प्रदीप भट्टराई ह्याट्रिक गरिसक्नुभयो। जात्रा 17 गते, जात्रै जात्रा तिनवटै मुभीले 51 दिन मनाउला कि जस्तो छ हामी। त्यसै कारणले कतिपय छुटेका र हामीलाई बोलाएर देखाउन मन लागेको हाम्रो आदरणीय व्यक्तित्वहरू सबैजनालाई हामीले सकेसम्म बोलाउने कोसिस गरेका छौँ आज। कतिपय साथीहरू दोहोऱ्याएर पनि हेरिराख्नु भएको छ। दोहोऱ्याएर हेर्दा त ठिक छ, नछुटुन् भन्ने चाहिँ हाम्रो आग्रह हो। म यहाँ आज उपस्थित हुनुहुन्छ हाम्रो निर्माता सिङ्गे लामा, सबैजना अलि यता आइदिउँ न, सेन्टर बनाइदिउँ न। सिङ्गे लामा, यो कथाको सुरुवात उहाँबाटै सुरु हुन्छ। म जसरी प्रदीपजीसँग जोडिन जाँदाखेरि जात्रा बन्ने क्रममा सिङ्गे दाईले नै इनिसिएसन लिएर ल मसँग भएको अलिअलि पैसा बरु चामल सामल उठाएर भने पनि भात खाने पैसा छ, फिल्म बनाऊ भनेर सुरु गर्नुभएको सिङ्गे दाईले नै हो। आजसम्म आइपुग्दाको बिउ भनौँ। प्रदीपजीलाई एकदमै जहिले नै हौसला दिनुभयो, thank you. र त्यो सपनामा जोडिन आउनुभयो हाम्रो यादव पौडेल, यज्ञेश्वर भनेर देख्नुहुन्छ फिल्ममा नाम चाहिँ। यसरी हाम्रो सपनालाई विश्वास गरेर उहाँहरूले जुन सहकार्य गरिदिन आइदिनु भयो, हामीहरू टिम मिलेर काम गऱ्यौँ। धेरै धेरै धन्यवाद उहाँ दुवैजनालाई। अर्को कलाकार हुनुहुन्छ ल्याक्सी, तपाईँले फिल्ममा अहिले याद गर्नु भने देख्नुहुनेछ। अर्को हाम्रो हुन्छ सुपरभाइजिङ प्रड्युसर मेरो भाइ म्याक्स दिपेश खत्री। अर्को मुन्ना रविन्द्र झा, विपिन कार्की, वर्षा रावत, आदरणीय दाजु बाबुलाई लास्टमा भनेर बाँकी भनेर राजाराम पौडेल दाजु, प्रदीप भट्टराई ह्याट्रिक गरिसक्नुभयो। जात्रा 17 गते, जात्रै जात्रा तिनवटै मुभीले 51 दिन मनाउला कि जस्तो छ हामी हाम्रो लोभ तपाईँहरूलाई बोलाएकोमा। र अन्तिममा हाम्रो बाल कलाकार अहिले तपाईँले देख्नुहुनेछ अरविन्द खड्का।
हजुरहरू यस्तो यस्तो मान्छेहरू आइदिनु भएको छ, सबैजना देश हाँकेर बसिराख्नु भएको मान्छेहरू आइदिनु भएको छ। र हाम्रो उद्देश्य चाहिँ हाम्रो फिल्मको कुराहरू तपाईँहरू जसलाई तपाईँहरूलाई मन पराउने मान्छेहरू, तपाईँहरूलाई फलो गर्ने मान्छेहरू, तपाईँको कुरा सुन्ने मान्छेहरू, तपाईँहरूलाई विश्वास गर्ने मान्छेहरू हुनुहुन्छ, सबैजना आइदिनु भयो, thank you so much. त्यही हो, अरू कुरा चाहिँ रविन्द्र सरबाटै त्यही नै हो। हस्, thank you.
हस् फिल्म।